नेपालमा विद्युतीय सवारी साधनको आयात जति आक्रामक ढङ्गले बढेको छ, उति नै डरलाग्दो गरी आयातकर्ताले राजस्व छली गरेको भेटिएको छ। किलोवाट मापन गर्ने संयन्त्र र प्रविधि नै नहुँदा आयातकर्ताले कम किलोवाट भन्दै बढी किलोवाटको गाडी भित्र्याउँदै आएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा चीन, भारत र इन्डोनेसियाबाट 50 किलोवाटसम्मका 4571 थान विद्युतीय सवारी साधन नेपाल भित्राइएको थियो। विद्युतीय गाडी विक्रेता कम्पनीहरूले भारतबाट मात्रै 3002 थान सवारी भित्राएका थिए। चीनबाट 1419 थान भित्रिएको थियो भने इन्डोनेसियाबाट 150 थान भित्राइएको थियो। भारत, चीन र इन्डोनेसियाबाट भित्राइने सवारी साधनको भन्सार बिन्दुमा कायम गरिने मूल्यहरू समेत फरक फरक रहेको छ। चीनबाट आयात गरिने 50 किलोवाटसम्मको विद्युतीय सवारीको भन्सार बिन्दुको मूल्य 20,68,191 रुपियाँ रहेको छ भने 13% भ्याट 2,68,684 रुपियाँ, 15% भन्सार महसुल 3,50,558 रुपियाँ, भन्सार यार्डको भाडा 23,219 रुपियाँ लाग्ने गरेको छ। भन्सार बिन्दुमा कायम गरेको मूल्य र भन्सारमा लाग्ने दस्तुर जोड्दा चीनबाट आयात गरिने विद्युतीय सवारीको मूल्य 27,10,833 रुपियाँ हुन आउँछ। भन्सार बिन्दुमा कम मूल्य राख्ने गरेका सवारी विक्रेताहरूले बिक्री मूल्य भने आफू खुसी तोक्दै आएका छन्। 27,10,000मा नेपाल भित्रिएको विद्युतीय गाडी कम्पनी अनुसार 40 लाख भन्दा बढीमा बिक्री गरिरहेका छन्। भारतबाट आयात गरिने विद्युतीय सवारीको भन्सार बिन्दुको मूल्य 17,10,909 रुपियाँ, 13% भ्याट 2,32,817 रुपियाँ, 15% भन्सार महसुल 3,03,558 रुपियाँ, भन्सार यार्डको भाडा 7,929 रुपियाँ लाग्ने गरेको छ। भन्सार बिन्दुमा कायम गरिएको मूल्य र भन्सारमा लाग्ने दस्तुरहरू जोड्दा 23,35,214 रुपियाँ हुन आउँछ। तर विक्रेताहरूले भन्सार बिन्दुमा तोकिएको भन्दा दोब्बर मूल्यमा बिक्री गर्दै आइरहेका छन्। इन्डोनेसियाबाट आयात गरिने विद्युतीय सवारीको भन्सार बिन्दुको मूल्य 19,39,733 रुपियाँ, 13% भ्याट 2,52,165 रुपियाँ, 15% भन्सार महसुल 2,92,909 रुपियाँ, भन्सार यार्डको भाडा 6,251 रुपियाँ लाग्ने गरेको छ। भन्सार बिन्दुमा कायम गरिएको मूल्य र भन्सार बिन्दुमा लाग्ने दस्तुरहरू जोड्दा 24,91,059 रुपियाँ हुने यी विद्युतीय सवारी साधनहरू 45 लाख भन्दा बढीमा बिक्री गरिँदै आएको छ। यसरी विद्युतीय सवारी विक्रेताहरू सरकारको कमजोर नीतिको फाइदा लिँदै किलोवाट ढाँट्दै गाडी आयात गर्दै आइरहेको अवस्थामा विद्युतीय गाडी आयातकर्ताहरूमाथि राजस्व छलीको आशंकामा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ।